आर्थिक वर्ष 2081-82 को साउनदेखि पुससम्म सप्तरीमा 328 सवारी दुर्घटनामा 32 जनाको मृत्यु भएको छ भने 553 जना घाइते भएका छन्। सिराहामा 415 सवारी दुर्घटनामा 34 जनाको मृत्यु भएको छ भने 695 जना घाइते भएका छन्। धनुषामा 506 सवारी दुर्घटनामा 26 जनाको मृत्यु भएको छ भने 852 जना घाइते भएका छन्। महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सामा पनि सवारी दुर्घटनाको अवस्था उस्तै देखिन्छ। महोत्तरीमा 13 जनाको मृत्यु हुँदा 445 जना घाइते भएका छन्। सर्लाहीमा 29 जनाको मृत्यु भएको छ भने 747 जना घाइते भएका छन्। रौतहटमा 31 जनाको मृत्यु हुँदा 654 जना घाइते भएका छन्। बारामा 43 जनाको मृत्यु भएको छ भने 939 जना घाइते भएका छन्। त्यस्तै पर्सामा 21 जनाको मृत्यु भएको छ भने 574 जना घाइते भएको तथ्याङ्कले देखाउँछ। यसअघि आर्थिक वर्ष 2080-81 मा सप्तरीमा 298 सवारी दुर्घटनामा 20 जनाको मृत्यु भएको छ भने 472 जना घाइते भएका थिए। सिराहामा सबैभन्दा धेरै 599 सवारी दुर्घटना भएको छ, जसमा 30 जनाको मृत्यु र 949 जना घाइते भएका छन्। धनुषामा पनि 598 दुर्घटनामा 39 जनाको मृत्यु हुँदा 938 जना घाइते भएको तथ्याङ्क छ।
गत आर्थिक वर्षको 80-81मा 74 जना मान्छेको मृत्यु भएको थियो। 74 जनामा 70% चाहिँ तीव्र गतिको कारणले भएको थियो। अहिले चालु आर्थिक वर्षमा को यो 6 महिनामा पनि हाम्रो जिल्ला धनुषा जिल्लामा 26 जनाको मृत्यु भएकोमा करिब करिब 17 जना तीव्र गतिको कारणले मृत्यु भएको छ। अब हेर्नुहुन्छ भने यसमा दुर्घटनामा सबैभन्दा बढी मोटरसाइकल चालकको दुर्घटना बढी र मृत्यु बढी भएको छ। जति सवारीको स्पिड बढ्छ र त्यसको चाहिँ चोटपटक लाग्ने सम्भावना, जोखिम र मृत्यु हुने र मानवीय क्षति हुने सम्भावना उत्तिकै बढ्छ। भनेपछि मुख्य विषय भनेको स्पिडको कारणले 70% एक्सिडेन्ट मृत्युको कारणले हुन्छ। त्यसमा पनि 70%कै हाराहारीमा मोटरसाइकल केन्द्रित सवारी चालकको मृत्यु, घाइते र आफै अनियन्त्रित तरिकाको छ।
महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सामा पनि दुर्घटना दर उच्च देखिएको छ। महोत्तरीमा 31 जनाको मृत्यु र 410 जना घाइते भएका छन्। सर्लाहीमा 31 जनाको मृत्यु हुँदा 592 जना घाइते भएका छन्। त्यस्तै रौतहटमा 27 जनाको मृत्यु र 488 जना घाइते भएका छन् भने बारामा 50 जनाको मृत्यु हुँदा 859 जना घाइते भएका छन्। पर्सामा 27 जनाको मृत्यु र 366 जना घाइते भएका छन्। ट्राफिक प्रहरी सचेतना अभिवृद्धिमा भन्दा पनि राजस्व सङ्कलनमा केन्द्रित हुने गरेको स्थानीयको गुनासो छ।
गाउँमा ट्राफिक व्यवस्थापन एकदम फितलै नै छ, कुनै किसिमको कुनै मतलब छैन। तर जहाँ जहाँ अफिसहरू छन् यो तपाईँको धनुषा जिल्लामा, त्यसमा तपाईँको एउटा चौरमा गएर दुईवटा ट्राफिक मतलब खडा हुन्छन्, अनि त्यसलाई 1000, 2000, 500, 200 जे जति दियो त्यो लिएर पुलिस हिँड्छ, तर राजस्व त्यसमा सरकारको 1 रुपियाँ पनि आउँदैनन्।
प्रहरी तथ्याङ्क अनुसार राजस्व सङ्कलनमा पनि वृद्धि भएको छ। 2081-82 को पहिलो 6 महिनामा मात्रै सप्तरीदेखि पर्सासम्मका जिल्लाबाट 8 करोड 80 लाख रुपियाँभन्दा बढी राजस्व सङ्कलन गरिएको छ। सप्तरीमा 56,87,000 रुपियाँ सङ्कलन भएको छ भने सिराहामा 1 करोड 14 लाख रुपियाँभन्दा बढी राजस्व सङ्कलन गरिएको छ। आर्थिक वर्ष 2080-81 मा सप्तरीमा 11,813 सवारी साधनलाई कारबाही गरी 81,84,000 रुपियाँ सङ्कलन गरिएको छ। सिराहामा 14,855 सवारी साधनलाई कारबाही गरी 1,11,88,000 रुपियाँ राजस्व सङ्कलन गरिएको छ भने धनुषामा 14,237 सवारी साधनबाट 1,06,51,000 रुपियाँ सङ्कलन गरिएको छ।
हामीले गर्ने कार्यक्रमलाई पहिलो प्राथमिकता दिएका छौँ। अब यो कार्यक्रमलाई प्राथमिकता दिँदा दिँदै पनि अब यो ट्राफिकले गर्ने कुराहरू राजस्वसँग जोडिन्छ, यसलाई नजोडिदिन आग्रह गर्दछु। ट्राफिक दुर्घटनाबाट निर्दोष मान्छेको नि मृत्यु हुन सक्ने, बाटोमा हिँडिरहेको मान्छेको नि मृत्यु हुन सक्ने, सवारी चालक आफैको पनि मृत्यु हुन सक्ने भएको भएर ट्राफिक नियमको उल्लङ्घन गर्ने सवारी साधनलाई कारवाही गर्दै जाँदाखेरि अब यो 6 महिनाको कुरा भन्नुहुन्छ भने हामीले 12,953वटा सवारी साधन कारवाही गरेका छौँ भने त्यसमा बढी 70% हाराहारीमै मोटरसाइकल छ।
सप्तरीदेखि पर्सासम्मका जिल्लाहरूमा सवारी दुर्घटना र राजस्व सङ्कलन दुवैमा वृद्धि देखिएको छ। सवारी दुर्घटनाले जनधनको क्षति पुर्याउँदै आएको भए पनि सवारी साधनलाई कारबाही गरेर सङ्कलित राजस्व सङ्कलनमा भने योगदान गरेको छ। सवारी दुर्घटना न्यूनीकरणका लागि सम्बन्धित निकायबाट पर्याप्त र थप प्रभावकारी उपाय अवलम्बन गर्न आवश्यक देखिन्छ। घनश्याम मिश्र, धनुषा।